जङ्गलभरि डान्स नै डान्स छ क्या आज। So hello everyone, good morning and welcome back to my another new vlogs. अनि सबैजनालाई राईहरूको साकेला पर्वको चाहिँ सबैजनालाई धेरै धेरै शुभकामना। त्यही पर्व हेर्नको लागि मनाउनको लागि चाहिँ म पनि धरान जानको लागि रेडी भइसकेको छु। हुन चाहिँ के भन्छ ठ्याक्कै चाहिँ थाहा भएन यसको नाम, पेछोरी हो कि पेछुरी के भन्छ यसको नाम ठ्याक्कै। त्यो लगाएर चाहिँ अनि उनीहरूको मिल्ने खालको कोट चाहिँ छैन मसँग, सेतो खालको दौरा सुरुवाल नै छ। तर पनि अब राईहरूले अब जे पनि लगाइहाल्छ नि होइन, हुन त आफ्नो आफ्नो पोसाक त छँदैछ। मैले पनि उनीहरूकै पोसाकसँग मिलाउनको लागि खोज्नु चाहिँ खोजेको, तर अब कहाँबाट मिल्नु होइन, त्यही खालको कलरको चाहिँ भएन, त्यही भएर व्हाइट लगाएर रेडी भइसकेको धरान जानलाई। मेरो साथी पनि रेडी भएर यहाँनिर बसिरहनु भएको छ, उहाँ पनि जाने हो। उहाँ चाहिँ धरानबाट मलाई लिन आउनुभएको स्पेसल। उहाँ चाहिँ खनाल हो, फेरि म गुरूँग होइन, त्यही पनि अब नेपालमा भएपछि सबै जातिहरूको चाहिँ हामीले धर्म मान्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो। अनि हेर्नु न अनुहारमा पसिना यति धेरै आएको छ, गर्मी यति छ, त्यही पनि कोट लगाएको छ। सो अब धरान अलिक चिसो पनि छ, अब सिधै पुग्ने हो धरान। यति साह्रो गर्मी रहेछ कि धरानमा, अनि ठ्याक्कै आइपुगेको, ठ्याक्कै यहीँको पार्कमा रहेछ आजको साकेला नाच। सुम्निमा पारुहाङ हेर्नु न कस्तो मजाले बनाउनु भएको रहेछ। यो जङ्गल पुरै आजको साकेला नाच रहेछ, यो भित्र जानुपर्ने, अब हेर्दै हेर्दै जाने हो। मेरो चाहिँ फर्स्ट टाइम नै हो यहाँनिर। मामा जङ्गलभित्र हेर्नु न यस्तो ठुलो मेलै लाग्दो रहेछ नि त। हेर्नु त सबतिर अहिले चाहिँ पुरा नाचिराख्नु भएको छ क्या, कहाँनिर चाहिँ स्टेज थाहा छैन, यत्रो ठुलो जङ्गल रहेछ हेर्नु न। आमामामा क्या रमाइलो लागिरहेको छ, गर्मी भने यस्तो भइरहेको छ कि। यहाँनिर हेर्नु न किराँत राई आयो खाएको कस्तो मजाले बनाउनु भएको रहेछ, सबले आफ्नो आफ्नो तरिकाले बनाउनु भएको रहेछ क्या। हेर्नु त अघिको डान्स त माथि थियो, अनि यहाँनिर हेर्नु न फेरि अर्को डान्स, डान्स त के भन्ने साकेला। अनि त्यहाँ पर सबै सामानहरू पनि कलेक्सन गर्नुभएको रहेछ, हेर्नु न के के छ है। आम्बो जङ्गलभरि डान्स नै डान्स छ क्या आज।
पारिपट्टिको बिचको यो कुम्बेहालतिरदेखि जाने दोष दुईटा बाटो र हरियालीको बाटो पनि गर्नुपर्छ भनेर मैले भौतिक विकास होइन, मैले अघि भने तिनटै तपाईँको चाहिँ के अरे मन्त्रालयमा भनिरहेको अवस्था।
हेर्न ओभर रमाइलो भइरहेको थियो, तर एकदम थाक्यो क्या, खुट्टा दुखेर भने नाच्नेहरू क्या बिहानदेखि नाचेको नाचेको हुनुहुन्छ, त्यही पनि खुट्टै दुखेको जस्तो लागेको छैन। तर म चाहिँ हेर्दा हेर्दै दुखिसक्यो, अब घर हिँड्ने हो, अब घर जाने हो। अघि यति धेरै गाडीहरू थियो, अहिले हेर्नु न सबै फर्किसक्नु भयो, फर्किँदैछ धमाधम, तर भित्र अझै हुनुहुन्छ क्या मान्छेहरू। अनि मेरो बसन्ती यहाँनिर छ, जाने हो अब सरर इटहरी घर। फाइनली घर पनि आइपुग्यो। अनि पर हेर्नु न, बिहान जाँदाखेरि मैले अर्कैवाला लगाएर गएको थिएँ, अनि त्यहाँ गएपछि चाहिँ साथीसँग चेन्ज गरेको क्या, यो पनि मलाई राम्रै लाग्यो। साथीलाई मैले बिहान लगाएको दिएँ, अनि त्यो चाहिँ अहिले चाहिँ मैले साथीको लिएर आएको। आम्मामामा, आज त धरानको जङ्गल पुरै क्या, मैले ड्रोन उडाएर पनि हेरेको कि त्यो जङ्गल पुरै, तर त्यहाँको रुखहरूले गर्दाखेरि त्यहाँको मान्छेहरू चाहिँ देख्न सकिनँ। तर यो धरानको जङ्गल जति पनि छ नि, यहाँ जुन सुम्निमा पारुहाङको मूर्ति भएको ठाउँबाट, जसको शालिग कि के भन्छ, शालिग भएको ठाउँदेखि भित्रको जङ्गल पुरै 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 आज चण्डीनाथ। अनि मेरो त फर्स्ट टाइम थियो, एकदमै रमाइलो लाग्यो। I hope तपाईँहरूलाई पनि एकदमै मन पर्यो होला। धेरैजना त जानु नै भएको थियो होला धरान इटहरी हुनेहरू त, यहाँबाट पूर्वको धेरै टाढोबाट आउनु भएको थियो, कति धेरै मान्छे थियो होइन। आमामामामा, तपाईँहरूलाई पनि आजको भ्लग मनपर्छ होला। अब म पनि भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.